आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan.
India का अपना होलसेल शॉपिंग ऐप, बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें।
पश्चिम सिक्किमको रिन्चेनपोङ समष्टिको श्रीबदाममा विपक्षी पार्टीका शीर्ष नेतृत्व सँगसँगै लगभग 5000 जनता एसकेएम पार्टीमा सामेल भएका छन्। सामेल हुनेहरूमा पूर्व मन्त्री एवं पूर्व विधानसभा सांसद ओटी लेप्चा, पूर्व मन्त्री मेन्लोम लेप्चा, पूर्व अध्यक्ष एवं एसडिएफ पार्टीका पश्चिम जिल्ला प्रभारी सेरहाङ सुब्बा, कमल गुरुङ, सिबी गुरुङ, जिल्ला पञ्चायत, ग्राम पञ्चायत अनि अन्य गरेर 5000 अधिकले आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल भएका छन्। यसै कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री प्रेमसिंह गोलेले एसकेएम पार्टी अनुशासनको रूपरेखामा चल्ने भएको कारण नेता जन्माउने पार्टी हो, त्यसैले यो पार्टीमा समावेश हुनको दिनोदिन सङ्ख्या बढेर गइरहेको बताएका छन्। आगामी 1 मार्चदेखि 3 मार्चसम्म यक्सम टासिडिङ क्षेत्रका जनतालाई भेट गर्ने तिनले बताएका छन्। मुख्यमन्त्रीले सिक्किमको स्वास्थ्य शिक्षा क्षेत्रमा धेरै काम गर्ने वचन दिँदै अब ग्रामीण स्तरमा गएर पूर्वाधार विकास गर्ने सोच बनाएर काम गर्ने बताएका छन्। उनले आफ्नो राजनीतिमा आउनुको कारण पहिलाको मुख्यमन्त्रीले जस्तो व्यापारको साम्राज्य परिवारलाई दिन आएको होइन, तर यस्तो प्रथाबाट पुरा हटाउने उद्देश्यले काम गर्ने बताएका छन्। कालेबुङको मारवाड प्यालेसमा नेसनल पिपल्स पार्टीको जनभेला सम्पन्न भएको छ। कृपाश्वर छेत्रीको सभापतित्वमा सम्पन्न सभामा विशेष रूपले एनपीपीका राष्ट्रिय सचिव जेम्स पीके साङमा उपस्थित रहेका थिए। उत्तर पूर्वीय क्षेत्रपछि दार्जिलिङ पहाडमा आफ्नो पार्टी विस्तारमा अघि बढेको एनपीपीले कालेबुङ जिल्लाबाट पार्टी विस्तारमा पहिलो झण्डा गाडेपछि आज राष्ट्रिय सचिवको उपस्थितिमा सभा सम्पन्न गरिएको हो। सम्पन्न सभामा उत्तर बङ्गाल अनि सिक्किम संयोजक शशाङ्क गहतराज, जिल्ला सभापति देवेन्द्र दाहाल, उपाध्यक्ष देशभक्त सुब्बा, नारी अध्यक्ष संयोगिता सुब्बा लगायत अन्यान्य उपस्थित थिए। जिल्ला सचिव एवं युवा इन्चार्ज सोनाम छोम्बे भोटियाद्वारा सञ्चालित सभामा किरण कुमार लोहारलाई एनपीपी हिल प्रेसिडेन्ट अनि केन्जा फोनिङलाई सचिवको पदमा नियुक्त गरिएको छ। सभामा पार्टीको किसान विङ र भूतपूर्व सैनिक सङ्गठन पनि गठन गरिएको थियो भने कालेबुङ दिव्याङ्ग समुदायका छोटेलाल प्रसाद लगायत 3 जना एनपीपीमा सामेल पनि भएका छन्। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै जेम्स पीके साङमाले उत्तर बङ्गाललाई पनि उत्तर पूर्वीय क्षेत्रसित जोड्नुपर्ने आफूहरूको सोच र विचार रहेको बताएका छन्।
हमारी जो आइडियोलॉजी है एनपीपी की, हमेशा से यही रही है कि जो उत्तर पूर्वी क्षेत्र के जो लोग हैं, जो देश में जो अनेक ट्राइबल्स हैं, जो अलग अलग माइनॉरिटी कम्युनिटीज़ हैं, आज उनकी आवाज़ क्यों आज केंद्र सरकार के पास नहीं पहुंच पा रही है, ये इसका एक वजह है कि हमारी संख्या बहुत कम है। आज मेघालय का मैं एक उदाहरण देना चाहूँगा कि आज मेघालय में 2 लोकसभा के सांसद हैं और 2 एमपी पार्लियामेंट में जितना भी कोशिश करें किसी मुद्दा को रखने के लिए, वो उसमें इतना दम नहीं रहता जितना अगर हम लोग सब एक साथ होके उत्तर पूर्वी क्षेत्र के बारे में हम लोग जो हमारी कठिनाइयाँ हैं, चैलेंजेस हैं, उनके बारे में हम लोग एक साथ होकर हम लोग इस बात को रखें तो उसमें ज़्यादा दम रहता है। तो आज जो हमारी प्रॉब्लम्स हैं, जो चैलेंजेस हैं, हमारा ये विश्वास है कि अगर कोई यहाँ नॉर्थ ईस्ट में आके, उत्तर पूर्व में आके, क्षेत्र में आके ये बात कहे कि मैं यहाँ का जो प्रॉब्लम है उसको समझ सकता हूँ, वो सरासर झूठ बोल रहा है।
गोर्खा जनमुक्ति मोर्चा 1 का अध्यक्ष विमल गुरुङ सोमबार बेलुकी नोलडाँडामा आएर बसेका थिए। नोलवासीले गुरुङलाई भव्य स्वागत गरेका थिए। आज बिहान गुरुङ नागरी धजेको पार्टी समर्थकहरूसँग भेटघाट गरेर सोझै दुधे आएर समर्थन सभामा उपस्थित भएका थिए। दुधे अनि दुधे स्थित डम्फेटारमा हिल तृणमूलका सक्रिय नेता भक्ते थामी लगायत विभिन्न राजनैतिक पार्टीहरूबाट लगभग 200 परिवार गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमामा सामेल भएका छन्। सामेल हुनेहरूलाई अध्यक्ष विमल गुरुङको बाहुलीबाट झण्डा प्रदान गरियो। समर्थन सभालाई सम्बोधन गर्दै अध्यक्ष गुरुङले दुधेलाई आफूले धेरै माया गरेको, जीटीएको शासनकालमा दुधे र पानीघट्टा बीचको बालसन खोलाको पुल जो अधुरो रहेको थियो त्यो पुनर्निर्माण गरिदिएको र दुधेमा पिकनिक स्पट तथा दुधेलाई विकास गरेर अझ सुन्दर बनाउने योजनाहरू गरेको पनि बताएका छन्। कार्यक्रममा मोर्चामा सामेल हुने भक्ते थामीले पनि आफ्नो विचार प्रकट गरेका थिए। अध्यक्ष गुरुङको साथमा पूर्णसिंह राई, योगेन्द्र राई लगायत अन्य नेतृत्वको उपस्थिति रहेको थियो भने समर्थन सभाको अध्यक्ष प्रदीप मगरले गरेका थिए। उक्त कार्यक्रमको सञ्चालन हमिङ तामाङले गरेको बताइएको छ।
नेता पनि हुन आएको होइनौँ, हामी नेता हुँदैनौँ पनि, किनभने हामीभन्दा ब्लकमा छ, ब्लकदेखि समष्टि लेभलमा छ, समष्टिबाट तपाईँको सेन्ट्रल कमिटीमा छ, सेन्ट्रल कमिटीबाट हाम्रो अध्यक्ष विमल गुरुङज्यू हुनुहुन्छ। उहाँकै हामी एउटा शाखा प्रशाखा भएर हामी उहाँलाई साथ दिएर हामी उहाँलाई खटाउँछौँ। मैले अघि नै भनिहालेँ, दुधे एउटा यस्तो चिज, यस्तो एउटा जग्गा हो। दुधेमा हाम्रो दाजु अध्यक्षज्यूले हामीलाई एउटा राम्रोसँगले पिकनिक स्पट बनाइदियो र दुधेको राम्रो, दुधेमा बेसी कन्ट्र्याक्टर भयो। कन्ट्र्याक्टरहरूले सिर्फ उहाँहरूको मात्रै हेरेर होइन, दुधेको लागि, दुधे बस्ती र बजारको लागि केही पनि हेरेको छैन। र सरी कन्ट्र्याक्टर दाजुभाइहरूले माइन्ड नगर्दा नगरोस् होइन, कन्ट्र्याक्टरको नाम तर कन्ट्र्याक्टर भइसकेपछि उहाँहरूले एउटा सही सही निर्देशमा चाहिँ हिँडेको भएदेखि चाहिँ हामीलाई पनि एउटा मजा आउँथ्यो। तर आज सिर्फ उहाँहरूले यो सब नगरेर चाहिँ त्यस्तै हो, अब त्यो त बुझेकै कुरो हो, सबैले भनिरहनु पर्ने कुरो होइन।
सम्पूर्ण खटिखाने श्रमिक लगायत विभिन्न पेसागत रूपमा मजदुरी गर्ने मानिसहरूले आफ्नो हक तथा उचित मूल्याङ्कन पाउनुपर्छ भन्ने उद्देश्यको साथमा सुरु गरिएको श्रमजीवी अधिकार अभियान टोली आज बिजनबारी आइपुगेको छ। अभियानका संयोजक छेवाङ योन्जनको संयोजकत्वमा आएको टोलीले स्थानीयहरूलाई श्रमजीवी हक तथा अधिकारबारेमा जागरुक बनाउँदै सचेतना कार्यक्रम सम्पन्न गर्यो भने गीत सङ्गीतको माध्यमबाट स्थानीयलाई मनोरञ्जनसँगै अधिकारबारे जागरुक पनि गराएका थिए। कार्यक्रम लगायत आफूहरूको उद्देश्यबारेमा थप जानकारी संयोजक योन्जनले गराएका छन्।
सरकारले अहिले वर्तमान अवस्थामा देशको माहौल एकदमै बिग्रेर गइरहेको छ र जुन प्रकारले हामी देखिरहेको छौँ, देशमा भाजपा आरएसएसको एउटा फाँसीवादी आक्रमण दिन प्रतिदिन बढिरहेको छ। त्यो आक्रमण कसरी बढियो भन्दाखेरि अल्पसङ्ख्यकहरूमाथि अघिदेखि नै हत्या हुने होइन, त्यो खालको हामीले घटनाहरू त देखिरहेका थियौँ। तर अहिले आएर चाहिँ देशमा जुन जुन नयाँ कानुनहरू बनिरहेको छ त्यो कानुनहरू चाहिँ कुनै कुनै पनि देशको हितमा छैन होइन, र त्यसको अर्थ मजदुरको हितमा छैन, किसानहरूको हितमा छैन र देशको तमाम जनताको हितमा नभएको कारण ती कानुनहरूको चाहिँ हामी विरोध गरिरहेका छौँ। यति बेला चाहिँ कानुनहरू भन्नाले एउटा वेज कोड बिलको कुरा आइहालेको छ यहाँनिर। वेज कोड बिल जुन चाहिँ यो एकदम कर्पोरेटलाई पोस्याउने खालको कानुन हो, पक्ष पोषण गर्ने कानुन हो। जुन किसान बिल कति खतरनाक हो भन्ने कुरा हामीले दिल्लीको सिमाना क्षेत्रमा लाखौँ किसानहरूको आन्दोलनलाई देखेर स्पष्ट भइरहेका छौँ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरो के भइरहेछ भने देशको जति सार्वजनिक सम्पत्तिहरू छ, जस्तो ब्याङ्क भयो, रेलवे भयो, डाक भयो, सरकारी विश्वविद्यालय भयो, सरकारी अस्पतालहरू भयो, यी जम्मै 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 बिक्री गर्ने षड्यन्त्र चाहिँ भाजपा सरकारले गरिरहेको छ। अनि जुन प्रकारले यो टेलिकम बिक्री भयो, टेलिकम बिक्री भएपछि लाखौँ कर्मचारीहरू आज बेरोजगार बनेर बसिरहेछ। हामीसित हिजो टेलिकम युनियनको साथीहरूले पनि यहाँ साथ दिनुभएको थियो यो अभियानमा होइन। अब भोलिको दिनमा ब्याङ्क बिक्री गर्ने सरकारको षड्यन्त्र छ।
ब्याङ्क बिक्री गर्दा के हुन्छ भनेदेखि ब्याङ्कको लाखौँ कर्मचारीहरू त बेरोजगार भए भयो, तर ब्याङ्कमा रहेको जनताको पैसा धरी सुरक्षित रहँदैन। किनभने कर्पोरेट पुँजीपतिको हातमा ब्याङ्कको डल्लै कारोबार जाँदाखेरि विजय माल्या, निरव मोदीहरूको घटना हामीले देखिसकेका छौँ। त्यसले गर्दा हामी सरकारको यो निजीकरणको विरोध गरिरहेका छौँ। अनि अर्को कुरा, चिया बगान, सिन्कोना बगान, वनवासीका बासिन्दाहरूसँग आजसम्म पर्जापट्टा छैन, यानि कि उहाँहरूको जमिनको अधिकार छैन। र यस्तै जमिनको अधिकार नहुँदा फेरि भाजपा सरकारले भनिरहेको छ बङ्गालमा हामी एनआरसी लागू गर्छौँ। एनआरसीको लागि पुस्तौँदेखिको कागजात हुनुपर्छ भन्ने गृहमन्त्रीको घोषणा छ, होइन? तपाईँको आधार कार्ड भयो, रासन कार्ड, भोटर कार्डहरू केही केही पनि एनआरसीमा प्रमाण हुन सक्दैन भनेर गृहमन्त्री अमित शाहले भनिसक्नु भएपछि हाम्रो यहाँको बासिन्दाहरूले, चिया बगान, सिन्कोना बगान र वनबस्तीको बासिन्दाहरूले अब पुस्ताहरूको कागज निकाल्नु भयो। खालि यो बगानको क्षेत्रको मात्रै कुरा होइन, आज बजारमा पनि तपाईँले हेर्नुहोस्, बजारमा पनि पुस्ता पुस्ताको कागज कसैसँग पनि छैन। त्यसको मतलब हाम्रो यहाँको लाखौँ लाखौँ जनतालाई चाहिँ अनागरिक बनाउने षड्यन्त्र भइरहेको छ। यो षड्यन्त्र भाजपा आरएसएसको एकदम गौण षड्यन्त्र हो, भित्रको षड्यन्त्र हो।
सेन्ट्रल टिबेटियन एडमिनिस्ट्रेसन चेयरम्यान एवं टिबेटियन प्रधानमन्त्री लोबसाङ साङ्गे आफ्नो 10 वर्षको कार्यकाल अवधिमा कालेबुङ भ्रमणमा आइपुगेका छन्। कालेबुङको मानेलाखा गुम्बामा एउटा कार्यक्रमबीच तिनले कालेबुङका सम्पूर्ण तिब्बतीय समुदायलाई आभार प्रकट गरेका छन्।
सिक्किम भएर, वेस्ट बङ्गाल भएर, अरुणाचल भएर, अब यो हुनु चाहिँ thank you tour हो, किनभने मेरो 10 सालको समय as a president of Central Tibetan एडमिनिस्ट्रेसनको समाप्त हुँदैछ। त्यस कारणले जनताले मलाई भोट दिएको, त्यस कारण म thank you भन्न आएको। अब मेरो जन्म त लामाहट्टा बस्ती, दार्जिलिङ कालिम्पोङ बिचमा हो, त्यहाँ जानु पर्यो। मेरो पाला आम्ला चाहिँ अरुणाचल तावाङ भएर, टुटिङ भएर आउनु भएको थियो। जहाँबाट आउनु भएको थियो त्यहाँ पनि गएर thank you भन्नु पर्यो, किनभने जब तिब्बत कब्जा भयो, हाम्रो देश कब्जा भयो, उनीहरू यहाँ आउँदा केही थिएन नि त। उस समय त उनीहरूलाई एकदम दुःख बहुत भएको थियो होला हो। त्यस कारणले अब जुन जग्गाबाट यहाँ आउँदा उनको फिलिङ कस्तो थियो, इमोसन कस्तो थियो, उनीहरूले मेहनत गरेर अब म भएको। अब कालिम्पोङ, दार्जिलिङ, गान्तोकको जनताहरूलाई सबलाई पनि म thank you भन्न आएको, किनभने मेरो साथी हो, क्लासमेट हो, पुरा थियो नि त हो। त्यस कारणले अहिले उनीहरूलाई पनि उनीहरूको कृपाले अब म एउटा सेन्ट्रल टिबेटन एडमिनिस्ट्रेसनको प्रेसिडेन्ट भएको, उनीहरू सबलाई अब म धन्यवाद भन्नु आएको। पोलिटिकली हो, अमेरिकन गभर्मेन्टले Tibetan Policy and Support Act एउटा ल बनाएको छ। अब मतलब अमेरिकन सरकार जो पनि आयो भने, अहिले नयाँ प्रेसिडेन्ट आएको छ, उनीहरूले तिब्बतको इस्युमा सपोर्ट गर्नैपर्छ, human rights, religious freedom, environment हो पोइन्ट अफ भ्यू। अनि सिटिएलाई पनि, टिबेटन एडमिनिस्ट्रेसनलाई पनि for the first time acknowledge गरेको छ। मेरो अफिस प्रेसिडेन्टलाई पनि एक्नोलेज गरेको छ। त्यो अब अमेरिकन सरकारले गर्दा अब हर देशमा, हर संसारमा अरू सरकारहरूले पनि अब अमेरिका 10 कदम उठाउँदा 1, 2, 3 कदम उठाउँछ नि त हो। त्यो चाहिँ पोलिटिकली एउटा ल्यान्डमार्क हो, हिस्टोरिक हो। अब यहाँ अब Tibetan Rehabilitation Policy Act of 2014 Bharat सरकारले पनि टिबेटनको स्ट्याटसलाई क्ल्यारिफाई गरेको छ। उनीहरू तिब्बत कब्जा भएको पछि रेफ्युजीहरू यहाँ आएको छ, भारत सरकारले पनि सहायता दिनुपर्छ, किनभने अब 60 सालमा हामी कालिम्पोङमा पनि हो, दार्जिलिङ कालिम्पोङ हो, सिक्किममा हामी त अब लोकल रेजिडेन्ट जनतासँगै हुर्किएको हो नि त हो। त्यहाँ उनीहरूलाई स्ट्याटस दिनु भनेको त्यो चाहिँ अब म एउटा खुसी लाग्छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Pada, Siliguri. घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
पटक पटकको प्रयासपछि पनि लङभ्यू चियाबारीलाई सुचारू गर्न सकिएको छैन। बगान अहिले पनि बन्द अवस्थामा रहेको छ। गत केही वर्षदेखि यस चिया बगान सठिक तरिकाले नचलेकोले बगानको अवस्था निकै दयनीय बनेको छ भने यहाँ कार्यरत श्रमिकहरूको दैनिक स्थिति झनै दुःखदायी बनेको छ। यस्तो स्थितिलाई ध्यानमा राखेर सर्वप्रथम बगानलाई सुरक्षा प्रदान गर्न अनि बगानलाई सुचारू पार्न गोर्खा जनमुक्ति मोर्चा विमलपन्थी समर्थकहरूद्वारा 60 जनाको स्वयंसेवक संगठन गठन गरिएको छ भने उनीहरूले हिजोदेखि काम सुरु गरेको जानकारी पार्टीका पंखाबारी अम्बटी समष्टि संयोजक तथा लङभ्यू निवासी हमिङ तामाङले दिएका छन्। तिनले पत्रकारहरूलाई सम्बोधन गर्दै लङभ्यू चियाबारीको स्थितिबारे जानकारी गराउँदै यो चिया कमान घरिघरि बन्द हुने गरेकोले स्थानीय चिया श्रमिकहरूले धेरै दुःख पाएको बताएका छन्। तिनले यस चिया बगान खोलाउने दिशामा आफूहरू बगान मालिकसँग बारम्बार सम्पर्क भइरहेको औ तिनीहरूकै माध्यमबाट बगान चाँडै खोल्ने पनि बताएका छन्।
र हामी यस च्यानल मार्फत तपाईँको माध्यमबाट चाहिँ के भन्न चाहन्छु भनेदेखि, के अवगत गराउन चाहन्छु भनेदेखि, विशेष तपाईँको गत 16 तारिकको दिन अध्यक्ष विमल गुरुङज्यूलाई हामीले रिक्वेस्ट गरेर बिन्ती बिसाएर चाहिँ लङभ्यूको भ्रमणमा ल्याएका थियौँ। र यो अचल अवस्थामा रहेको बगान, 2 वर्षदेखि अचल अवस्थामा रहेको बगानलाई कसरी चाहिँ सञ्चालन गर्ने त, यसको सुरक्षा सम्वर्धना कसरी गर्ने, संरक्षण कसरी गर्ने, त्यो पहलमा हामीले काम गरिरहेको थियौँ। र 16 तारिकको दिन उहाँ आएर एउटा हाम्रो केराबारी सार्वजनिक भवनमा आमसभा गर्नुभयो उहाँले है। हाम्रो ट्रेड युनियन, नारी मोर्चा, युवा मोर्चा, समष्टि कमिटी सबैले लिएर एउटा आमसभा गरेर उहाँले एउटा डिसिसन दिनुभयो अथवा एउटा निर्णय दिनुभयो कि र गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको पहलमा चाहिँ 60 जना भलन्टियर्सहरू चाहिँ स्वयंसेवकहरूले चाहिँ फिलहाल जुन बन्द रहेको बगानको सुरक्षा सम्वर्धनाको लागि, संरक्षणको लागि चाहिँ एउटा टोली बनायो। र यो टोली बनाए पश्चात फेरि हामीले अध्यक्ष विमल गुरुङलाई खरसाङमा भेट्यौँ र खरसाङमा भेटे पश्चात चाहिँ उहाँले 22 तारिकको दिन, हिजो 22 तारिक सोमबारदेखि चाहिँ तपाईँहरूले आफ्नो ड्युटी सुरु गर्नुहोस् लङभ्यू बगानको सुरक्षाको लागि। यो एउटा बृहत बगान हो, यो बृहत बगानलाई एउटा हाम्रो एसेट हो, हाम्रो सम्पत्ति हो। यो सम्पत्तिलाई चाहिँ नष्ट हुनुबाट जोगाउनको निम्ति चाहिँ हामीले पहल गरेको थियौँ र हिजोदेखि 60 जना भलिन्टियर्सहरूले आफ्नो क्षेत्रमा कार्य आरम्भ गर्नुभयो। यस कार्य आरम्भ गरे पश्चात के प्रब्लम क्रिएट हुँदैछ भनेदेखि यहाँ हामी सुन्नमा आउँदैछ, हिजो एउटा GTA 2 chairman Anit थापाको उपस्थितिमा वा या उहाँको आदेशमा एउटा मिटिङ भएछ लङभ्यूमा है। र जुन मिटिङ भयो, मिटिङ भए पश्चात भोलिदेखि उहाँहरूले बगान खोल्ने भन्दैछ। र हामी गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको पक्षबाट चाहिँ हामी उहाँहरूलाई के भन्न चाहन्छौँ भनेदेखि उहाँले बगान खोल्नुहुन्छ भनेदेखि हाम्रो कुनै विरोध छैन।
पोख्रेबुङ उच्चतर माध्यमिक विद्यालय स्थापनाको 100 वर्ष पार भएको उपलक्ष्यमा आज शताब्दी समारोह सम्पन्न गरियो। कोभिड-19को प्रभावलाई ध्यानमा राखेर पालन गरिएको यस कार्यक्रममा प्रमुख अतिथिद्वय रुद्र गुरुङ तथा आइके बस्नेतको विशेष उपस्थिति रहेको थियो। उल्लेखनीय छ, रुद्र गुरुङका हजुरबाले विद्यालय निर्माणको निम्ति जमिन दान गरेका थिए। विद्यालय शिक्षण, अशिक्षण कर्मचारी, विद्यार्थीवर्ग तथा अन्यको उपस्थितिमा सम्पन्न कार्यक्रमबीच सांस्कृतिक प्रस्तुति पनि समावेश गरिएको थियो। कार्यक्रमलाई रुद्र गुरुङ तथा अन्यले सम्बोधन गरेका थिए।
तर एउटा कुरो चाहिँ म भन्छु, किनभने त्यतिकै जमानामा, त्यो जमाना अङ्ग्रेजको जमाना थियो। त्यो हुँदाखेरि यहाँ एउटा स्कुल थियो, मैले पढाइरहेको थिएँ। त्यो बाजेको टाइमले मेरो बाजेले बनाएको कुबेर सिंह गुरुङ। अनि म त्यति बेला त सानै थिएँ भनौँ न, अब उसले बनाएको स्कुलमा नै तिनै म पढेको, ढुङ्गा क्लास त्यहीँ पढेको मैले। त्यहाँदेखि क्लास 7सम्म यहाँ पढेको। स्कुल यति राम्रो थियो, यहाँ पढाउनुहरू कोही पनि थिएन। तर एउटा सरलाई चाहिँ म साह्रो माया लाग्छ, अझै पनि सोध्छु, ऊ चाहिँ हो केबी बस्नेत, जो चाहिँ हेडमास्टर थियो यो स्कुलको, बहुत ज्ञानी थियो। त्यस्तो ज्ञानी टिचर मैले अहिलेसम्म देखेको छुइनँ। अहिलेसम्म कसैले भनेन उसको बारेमा, तर म भन्दैछु कि बस्नेत सर यति ज्ञानी मान्छे थियो, यति स्वभावको मान्छे थियो, त्यो कोही पनि थिएन। अङ्ग्रेजको जमानाको के अरे हेडमास्टर थियो प्राइमेरी, त्यति राम्रो थियो। अनि अर्को म भन्छु दलिप बस्नेत, जनक बस्नेतको बाउ, उसलाई म धन्यवाद दिन्छु। किन उसको सङ्गीत थियो उसको, प्लस उसले धर्म पनि उसले पुरा चलाएको हो, नाम कमाएको हो धर्ममा पनि। र उसलाई म दिन्छु धर्ममा पनि, एजुकेसनमा उसले पुरा सहायता गर्यो। त्यसैको सन्दर्भमा बस्नेत खाल प्लस यो कुबेर सिंह गुरुङ मिलेर यहाँ स्कुल बनायो। मेरो बाजेले जमिन दियो, पुरा जमिन दियो, त्यहाँबाट स्कुल बन्ने सुरु भयो। त्यहाँबाट बादमा क्लास 7सम्म मात्रै थियो पढेको, नै एउटा जुनियर हाई स्कुल थियो, त्यहाँबाट म मिरिक गएँ।
दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत कैजलेले युथ क्लबद्वारा आज एउटा कार्यक्रमबीच बिजनबारी क्षेत्रका विभिन्न विभागका कुल 24 जना कोरोना योद्धाहरूलाई सम्वर्धना पत्रले सम्मान जनाएको छ। सरोज कुमार प्रधानको अध्यक्षता तथा बिजनबारी ग्रामीण अस्पतालका प्रभारी डाक्टर अन्सल चौधरीको प्रमुख आतिथ्यमा भएको यस कार्यक्रममा क्षेत्रका कलाकारहरूले साङ्गीतिक प्रस्तुति पनि दिएका थिए। यसै अवसरमा प्रमुख अतिथिले कोरोना जस्तो महामारीसित हामी सबै एक भएर लड्नुपर्छ। उनले अब बिजनबारी ग्रामीण अस्पतालमा पनि भ्याक्सिनेसन क्रम चलिरहेको बताएका छन्। अर्कोतिर युथ क्लबका सभापति मोथेले आगामी दिनहरूमा पनि क्लबले यस्ता कार्यक्रमहरू गरिरहने बताएका छन्। कार्यक्रममा बिजनबारी अग्निशमन अधिकारी प्रेमकुमार शर्मा, बिजनबारी विद्युत कार्यालय प्रभारी पेमा डोमा तामाङ, बिजनबारी थानाका एसआई अजित विश्वास लगायत सम्मानित व्यक्तित्वहरू उपस्थित रहेका थिए।
कैँजली युथ क्लबको यो पहिलो खुड्किलो हो, जो चाहिँ अब आउँदो दिनहरूमा कैँजली युथ क्लबद्वारा धेरै धेरै यस्ता कार्यक्रम हुन जानेछ। र यो कार्यक्रम चाहिँ कसरी भयो र किन भयो भन्दाखेरि सारा विश्वलाई याद भएको कुरा हो कि विगत वर्षमा जो महामारीमा हामी परेका थियौँ, हामी मात्र नभएर सारा विश्व, अनि यो च्यानल मार्फत म सारा विश्वका कोरियर वरियर्सहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ कैँजली युथ क्लबद्वारा। र यो कार्यक्रम आज सम्पन्न हुन गयो र हामीले यो क्षेत्रमा मात्र नभएर हाम्रो पुरा जिल्लाबाट नै 24वटा विभागलाई चाहिँ हामीले आज सम्बर्धना जनाउन सकेको खण्डमा चाहिँ हामी कैँजली युथ क्लब चाहिँ एकदमै आभारी छौँ र एकदमै खुसी पनि छौँ। हामी उहाँहरूप्रति आभारी अनि हामीले उहाँहरूलाई दिनु सकेको सम्मानमा हामी कैँजली युथ क्लब खुसी पनि छौँ।
अम्फुटार कल्याण सङ्घ 13 माइल कालेबुङले विगत 23 जनवरीदेखि सुरु गरेको स्वर्गीय गोपाल गिरी मेमोरियल नकआउट क्रिकेट टुर्नामेन्टको फाइनल खेल सम्पन्न भएको छ। उक्त फाइनल खेलमा सिलगढी सालुगढा 11 बनाम डिवाइसी कालेबुङ दुर्पिनमाझ भिडन्त भएको थियो भने डिवाइसी दुर्पिनले टुर्नामेन्टको खिताब जित्न सफल बनेको छ। फाइनल खेलमा खेल सञ्चालकको रूपमा साङ्गे भुटिया अनि अर्पण खालिङ रहेका थिए भने हजारौं दर्शकहरूको भिडमा सम्पन्न फाइनल खेलमा विभिन्न सांस्कृतिक रङ्गारङ्ग कार्यक्रम समेत समावेश गरिएको प्रितम रायले जानकारी गराएका छन्।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।